हाम्रो ट्यु ग्राउन्डको यो पिच निर्माणको कामहरू पनि अगाडि बढिरहेको छ। मार्किङको साथै साथमा यो जुन मेन पिच छ त्यो तर्फ पनि कामहरू भइरहेको छ। यसरी रोलर लगाउने कामहरू चलिरहेको छ भने यो पछाडि भागतर्फ पनि सरसफाई लगायत अरू मेन्टेनेन्सका जति पनि कामहरू छ त्यसलाई पनि अगाडि बढाउन थालिसकेका छन्। अहिले एनपिएल नजिकै गर्दाखेरि चाहिँ निकै कामहरू भइरहेको छ, तपाईहरुले देख्न सक्नुहुन्छ। साथीहरू अहिले हामी इस्ट जोनको साइडमा छौँ र इस्ट जोनको साइडमा चाहिँ यो जुन टोयलेट निर्माणको कामहरू अगाडि बढ्न थालिसकेका छन्। तपाईहरुलाई देखाउन चाहे इस्ट जोनमा जुन सेफ्टी ट्याङ्की खनेको साइडमा अहिले लाइनिङ गरेर राखेको भूभागतर्फ चाहिँ यसरी टोयलेट निर्माणका कामहरू अगाडि बढ्न थालिसकेको छ। यो फ्रेम बनाएर टोयलेट निर्माण हुन्छ र अस्थायी रहेको छ। यो एनपिएलको लागि चाहिँ लक्षित बनाएर यसरी टोयलेटका कामहरू गरिँदैछ। तपाईहरुलाई बिस्तारै यो तर्फ देखाउन चाहे। र अब अहिले जालीको काम पनि सुरु भइरहेको छ। यहाँनिर हाम्रो सबैतर्फको कामहरू हुँदै गर्दाखेरि अब यसमा पार्किङको बन्दोबस्त पनि हुनेवाला देखिसक्यौँ हामीले। र फ्रेम हालेर चाहिँ अहिले टोयलेट बनाउने कामहरू चलिरहेको छ। यस्तो खालको टोयलेट 6वटा रहनेछ। इस्ट जोनमा 1 नम्बरतर्फ, 5 नम्बरतर्फ गरेर सबैतर्फ चाहिँ यस्तो खालको टोयलेट बनाउनलाई अहिले कामहरू चलिरहेको छ। एनपिएल सिजन नजिकै गर्दाखेरि यसरी कामहरूले चाहिँ अग्रता पाइरहेको छ। नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई यो ट्युबको अर्को अपडेटमा। अहिले हाम्रो यो जुन फ्लड लाइट जडानको काम छ, यो फ्लड लाइट जडानमा अब 4वटा फ्लड लाइट मात्र बाँकी छ। अन्य फ्लड लाइटहरू जडान भइसकेको छन् र यो 4वटा चाहिँ यसरी टपतर्फ यहाँनिर दुई दुईटा गरेर माथि यसरी दुईटा र तल यसरी दुईटा गरेर 4वटा जडान बाँकी छ। अहिले यो हाइमास्टको माथि फ्रेममा देख्न सक्नुहुन्छ अहिले 3जना टेक्निसियनहरू पुगिसक्नुभएका छन्। 3जना टेक्निसियन मध्ये दुईजनाले चाहिँ यो तर्फको कामहरू गरिरहनु भएको छ भने यहाँबाट लाइट पठाउने काम पनि अन्य टेक्निसियनबाट भइरहेको छ। अहिले हाललाई यहाँ तपाईहरुलाई लाइट देखाएँ। अहिले जुन 4वटा लाइट रहेको छ, 4वटा लाइट चाहिँ यसरी बसिरहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। जम्मा 4वटा लाइट मात्र बाँकी छ हाम्रो ट्युब मैदानमा। अब 5 नम्बरतर्फको यो लाइटको सिलसिला पनि आजबाट सकिनेछ। यहाँ अन्य ड्राइभर लगायत केबल र इलेक्ट्रोनिक डिभाइसहरू पनि देख्न सक्नुहुन्छ साथीहरूले। लाइट निकै सुन्दर जीएमआर कम्पनीको लाइट रहेको छ र आज चाहिँ अब यो काम केही बेरमा सकिने जस्तो पनि हामीले देख्न थालिसकेका छौँ। अहिले खाजा खाने समय हुन लागेको भएर काम केही रोकिएको छ भने साँझसम्ममा यो 4वटा लाइट जडानको काम पनि सकाउने भनेर चाहिँ अहिले कुराहरू भएको छ। भर्खरै मैले हाम्रो टेक्निसियनसँग कुरा गर्थेँ र लाइटिङको कुरा जुन छ अहिले ग्राउन्डमा यो लाइटिङका लागि एम गर्नका लागि फ्रेमहरू लगाएका छन्, त्यसको लागि चाहिँ केही समय लाग्ने जस्तो पनि देख्न थाल्छ। यहाँनिर अहिले जुन यो फ्लड लाइट लगायतका अन्य अर्थिङ फ्लड लाइटका यी वायरहरू यसरी हाल्नलाई राखिएको छ। यो जुन कनेक्सन छ यो लाइनको बाहिर देखिएका यी जुन फाइबरहरू, यो तारहरू चाहिँ सबै प्यानलतर्फ राख्न पर्ने हुन्छ। अहिले प्यानल बक्स मात्रै जडान भएको छ, यसमा चाहिँ ड्राइभरहरू राखेका छैनन्, ड्राइभर प्यानलहरू केही पनि नभएको र बक्स मात्र जडान भएका हुनाले चाहिँ अझ पनि केही समय लाग्ने भनेर चाहिँ यहाँनिर बताइरहनु भएको छ उहाँहरूले। र हामीले हेर्दाखेरि पनि अझ हाम्रो यो लाइट जडान भए पश्चात पनि अझ धेरै समय चाहिँ लाग्ने जस्तो देख्न थालिसकेका छौँ। यसरी कामहरू सकिने प्रक्रियामा चलिरहेको छ र माथि खाजा चाहिँ माथितर्फ नै पठाइन्छ। माथि जुन टेक्निसियनहरू हुनुहुन्छ यहाँ तपाईँहरूलाई देखाएँ, यसरी माथितर्फ जाँदै गरेको टेक्निसियनहरू, उहाँहरूको काम भनेको यो फिटिङ गर्ने काम छ र बिस्तारै उहाँहरूको कामतर्फ समयमा खाजा खानको लागि यसरी नै लिफ्टबाट खाजा पुर्याउने या चाहिँ डोरीबाट खाजा पुर्याउने कामहरू भइरहेको छ। यसरी अब टोयलेट निर्माणको कामहरू पनि बिस्तारै बिस्तारै सुरु हुन थालिसकेको छ। सबैतर्फ यस्ता खालका टोयलेटहरू बन्दै गइरहेका छन्। तपाईहरुलाई देखाउन्छ है। अहिले चाहिँ हामी इस्ट जोनको साइडमा यो टोयलेट बनिरहेको दृश्य देखाइरहेका छौँ भने इस्ट जोनको यो भूभागमा पनि रेलिङको कामहरू चाहिँ अहिले सकिन थालिसकेका छन्। जुन डोर रहेको छ स्टोरतर्फको, यो डोर चाहिँ यहाँनिर जुन ठुलो स्पेस देखिरहनु भएको छ यो तर्फ छ भने यहाँदेखि चाहिँ अब सबैतर्फ घेराबारको कामहरू लाग्नेछ। यहाँनिर जुन घेराबार चाहिँ अब अन्तिम चरणतिर पुगिसकेको छ, यो यतासम्म रहेको छ घेराबार, देखाउन चाहे। यसरी अब घेराबारको कामहरू पनि केही दिनमा सकिने हामीले देख्न थालिसकेका छौँ। राम्रो 4 नम्बर फाउन्डेसनतर्फ पनि अर्थिङको कामहरू सुरु भइसकेको छ। अहिले चारैवटा जुन 6वटा हाइमास्ट पोल छ त्यो हाइमास्ट पोलमा सबैतिर चाहिँ कामहरू सुरु भइरहेको छ। 1 नम्बरतर्फ प्यानलमा लाइन जोड्ने कामहरू भइरहेको छ प्यानल बक्सतर्फ। हाम्रो 6 नम्बरतर्फ प्यानल बक्स मेन्टेनेन्सका कामहरू भइरहेको छ भने 4 नम्बर, 3 नम्बर र यो 3 नम्बर बाहेक अहिले 5वटा फाउन्डेसनतर्फ चाहिँ कामहरू भइसकेको छ। यसरी अर्थिङका लागि स्पेसहरू बनाउने कामहरू चलिरहेछ। साथै यो भाइब्रेटरले माटो फिट गर्ने काम पनि यसरी नै चलाइरहेको छ। यहाँ देखिरहनुहुन्छ। आज चाहिँ एकदम धेरै फ्लड लाइट तर्फबाट एकदम धेरै कामदारहरू खटाइएको छ। करिब 100 भन्दा बढी कामदारहरू यो फ्लड लाइट कम्पनीबाट खटिएको छन्। जाली राख्ने लगायत अन्य कामहरूको चाप परिरहेको छ। फ्लड लाइटतिर पनि आज चाहिँ यो जुन 6वटा राख्नुपर्ने थियो, 8वटा मध्ये 2टा राखिसके र 6वटा राख्नुपर्ने फ्लड लाइटको बत्ती पनि आज सकिनेवाला छ। साथीहरूलाई ग्राउन्डतर्फ लिएर जाँदैछु म अहिले। यो ग्राउन्डतर्फ चाहिँ निकै कामहरू भइरहेका छन्। यसरी क्यानका ठुला ठुला व्यक्तिहरू आइरहनु भएका छन्। फ्लड लाइटका कामदारहरू पनि निकै बढेका छन् भने काम पनि चौतर्फी कामहरू भइरहेको छ। यहाँनिर तपाईँहरूलाई यो जुन क्यामेरा राख्ने स्पोटतिर लिएर जाँदैछु, यहाँतर्फ पनि फ्रेम राख्ने कामहरू सुरु भइसकेको छ भने अब बिस्तारै चाहिँ यो हाम्रो जुन तल्लो भूभाग छ त्योतर्फ सरसफाइको कामहरूलाई पनि अगाडि बढाउन थालिसकेका छन्। यसरी यहाँ देखाउन चाहे सरसफाइको कामहरू अगाडि बढिरहेको छ भने हाम्रो यो इस्ट जोनको साइडमा जुन गेट छ त्यसमा कलरिङको काम गरेर यसमा पनि शानदार खालको कामहरू भइरहेको छ। यहाँ पनि निकै शानदार र निकै लाजवाब कामहरू भएको छ। साइडमा यहाँनिर हाम्रो क्यामेराको लागि एङ्गल मिलाउनको लागि लगायत अन्य ठाउँहरू बनाउने कामहरू चलिरहेको छ। यता हाम्रो फेरि जुन एफ ब्लक रहेको छ, एफ ब्लकतिर पनि अहिले माटो फिलिङको कामहरू अगाडि बढ्न थालिसकेको छ। बिस्तारै बिस्तारै अहिले मेजरमेन्ट जुन फाइबर मेजरमेन्टहरू पनि लिएर गइरहेका छन् र टोयलेट निर्माण चाहिँ हाम्रो एफ इस्ट जोनको बाहिरी साइडबाट टोयलेट निर्माणको कामहरू हुँदै गर्दाखेरि अब यहाँनिर पनि टोयलेटको निर्माण चाहिँ हुनेछ। यहाँ तपाईँहरूले देखाएँ, यहाँ पनि मार्किङ गरेर राखेको ठाउँ छ। सेफ्टी ट्याङ्की खनेर यो मार्किङ गरेर राखेको ठाउँमा अब बिस्तारै टोयलेट निर्माणको काम पनि हुन्छ र निकै ठुलो फराकिलो ठाउँहरू अहिले बनाउन थालिसकेका छन्। यहाँनिर तपाईँहरूलाई देखाएँ यो रोडका लागि अहिले ठुलो फराकिलो ठाउँ र माटो सबै चाहिँ हाम्रो यो पाइलिङ स्लोपतर्फ, प्याराफिटको पाइलिङ स्लोपतर्फ राख्ने काम अगाडि बढिरहेको छ। साथीहरूलाई योतर्फ देखाउन चाहे। यसरी अहिले सम्पूर्ण यो जति पनि माटोको ढिस्कुराहरू छ त्यसलाई सबैलाई मासेर निकै शानदार बाटो र स्लोप पाइलिङतर्फको कामहरू भइरहेको छ। आज करिब करिब हाम्रो यो बाटो निर्माणको काम चाहिँ सबै सकिने जस्तो देखिन थालिसकेको छ। यसमा अब रोलर बाहेक अन्य सबैतर्फको काम आज सकाइने र यो फ्लड लाइट आजै सकिएको खण्डमा फेरि भोलिबाट चाहिँ 5 नम्बरको सकिएको खण्डमा 6 नम्बरतर्फ भोलिबाट काम हुने भनेर जानकारी आएको छ। अहिले ए ब्लक जुन ए ब्लकको प्याराफिट छ त्यसको पछाडिसम्म यसरी काँडे तार आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले यो रोलहरू ओपन गरेर राखेको छ भने यसरी अब सबैतर्फ चाहिँ जालीको माथि काँडे तार लाग्नेछ। यहाँनिर तपाईँहरूलाई मैले देखाइरहेको छु 3वटा यो काँडे तारहरू चाहिँ माथितर्फ राखेका छन् र यसरी अब पुरै हाम्रो प्याराफिटको यो जति पनि जाली लगाएका भागहरू छन् त्योतर्फ चाहिँ जाली लाग्नेछ। र यो हाम्रो प्याराफिट छिर्नलाई चाहिँ निश्चित ठाउँहरू तोकिएको छ। यहाँ अहिले देखाइरहेको छु तपाईँहरूलाई, यो निश्चित ठाउँहरू बाहेक चाहिँ कुनै पनि ढोकाहरू राखेका छैनन्। यहाँनिर अब सिधै हाम्रो मेन उता यो ए ब्लक, एफ ब्लक र बी ब्लकको साइडमा, यो बी ब्लक र ए ब्लकको साइडबाट चाहिँ एउटा गेट जानेछ। यहाँ तपाईँहरूलाई गेटतर्फ लिएर जाँदैछु। यो गेटबाट चाहिँ कामहरू हुनेछ भने अन्य कुनै पनि ठाउँमा यो यसरी डोरहरू राखिएको छैन, यहाँनिर चाहिँ राखिएको छ। यो तर्फबाट अब बिस्तारै यहाँनिर एउटा गेट व्यवस्था हुन्छ। ट्युको साइडमा रहेको तिनवटा क्यामेरा स्पोटहरू यसमा पनि अब काम हुनेवाला छ। अहिले चाहिँ कामदारहरू निकै खटाएको छन् र यहाँ देख्न सक्नुहुन्छ सरसफाइको काम पनि ट्युको यो बाउन्ड्री साइडमा सुरु भइसकेको छ, जुन ग्रास कटिङ लगायत माटोहरू सरसफाइ गर्ने कामहरू यसरी सबैतिर चल्न थालिसकेका छन्। विशेषतः यो जुन फ्ल्यागहरू राखेको भएको छ यसमा चाहिँ लाइट टेस्टिङका लागि काम हुने भनेर चाहिँ अहिले एमिङ गर्नका लागि यो फ्ल्यागहरू राखेका छन् भने अझ पनि यसको लागि केही समय लाग्ने भनेर चाहिँ फ्लड लाइटतिरका यो जुन का कर्मचारीहरूले भन्न थाल्नु भइसकेका छन् भने अहिले एनपिएलको निकै भव्य तयारी चाहिँ भइरहेको छ। फ्लड लाइट नहुँदाखेरि पनि अब यो एनपिएल चाहिँ फ्लड लाइट बिना दिउँसो काम गरेर भए पनि सकाउने छ र बेलुका चाहिँ फ्लड लाइटतर्फको काम पनि हुन सक्छ। साथीहरू, अहिले हाम्रो यो पाइलिङ स्लोपमा माटो फिलिङको काम पनि निकै अगाडि बढिसकेको छ। बिस्तारै सबैतर्फ यसरी माटो फिलिङ गरे लगत्तै चाहिँ अब यो भूभागतर्फ जुन खाली भाग छ यो प्याराफिटको साइडमा रहेका यी भागतर्फ पनि माटो फिलिङका कामहरू गर्ने देख्न थालिसकेका छौँ। र यसलाई चाहिँ अहिले यो माटो सुकेपछि यसमा फेरि रोलर चलाएर यसलाई कम्प्याक्ट गराउने काम पनि हाम्रो हुनेवाला छ। अहिले तपाईँहरूलाई यहाँ देखाइरहेको छु फ्लड लाइट जडानको प्रक्रिया चाहिँ आज जुन 8वटा फ्लड लाइट जडान गर्नुपर्ने थियो त्यसमध्ये 3टा जडान भइसकेको छ भने बाँकी रहेको छ हाम्रो 5वटा। अब केही बेरमा यो 5वटा फ्लड लाइट पनि जडान हुने चाहिँ देखिसकेका छौँ हामीले। आज यो करिब करिब 2 देखि 3 बजेसम्ममा यतातर्फको सबै कामहरू सकिने अनुमान गर्न सकिन्छ हामीले। र अहिले यहाँनिर यो जुन रोप छ यो रोपलाई चाहिँ अर्को सेगमेन्टमा लग्नलाई काम सुरु भइसकेको छ। यो जुन पुल्ली र रोप छ यसलाई चाहिँ अर्को यो पार्टेसनमा लगेर राखे पश्चात फेरि फ्लड लाइट जडानको काम चाहिँ हुन्छ। यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ निकै गाह्रो खालको काम गर्न पर्ने हुन्छ। दैनिक रूपमा यति टपमा बसेर यस्तो खालको काम गर्दाखेरि ज्यानको रिस्क पनि रहने भएकाले उहाँहरूको यो जुन आँट र यो साहसको लागि सलाम। उहाँहरूकै कारणले चाहिँ अब फ्लड लाइट ट्युमा बल्ने छ। ढिलै भए पनि ट्युतर्फका यो फ्लड लाइटको काम चाहिँ हुने हामीले लिएर चल्न सक्छौँ। अहिले केही समय चाहिँ अवश्य पनि लाग्नेछ। यहाँनिर फ्लड लाइटतर्फबाट समय लागे तापनि फ्लड लाइट चाहिँ बल्ने पक्का पक्की भइरहेको छ। अब आज 4वटा जम्मा बाँकी भएको छ। अहिलेसम्म यो रिपोर्टिङको क्रममा करिब करिब तपाईँले 1:30 1 बज्न लागिसकेको छ, 1 1:30 बजिसकेको छ। र यसरी अब यतातर्फको कामहरू सकाए पश्चात फेरि 6 नम्बरमा यो काम हुन्छ। तपाईँहरूलाई फेरि बेलुकाको अपडेटमा कति काम भयो भनेर फेरि लिएर चाहिँ आउने नै छु।